पछिल्लो केही दिनदेखि काठमाडौँ उपत्यका र देशका ठुला सहर पोखरा, विराटनगर लगायतका तराईका केही क्षेत्रहरूमा वायु प्रदूषण बढेको छ र त्यो वायु प्रदूषणमा पनि अझ हानिकारक पार्टिकुलेट म्याटर भन्छौँ 2.5, जुन चाहिँ सास फेर्दा वा यहाँको चाहिँ छाला मार्फत मानव स्वास्थ्यमा असर गर्न सक्ने र भित्र पस्न सक्ने भए हुनाले त्यसको मात्रा पनि बढेको हुनाले पछिल्लो समय हामी मानव स्वास्थ्यका लागि अलि बढी चिन्तित भएका छौँ। र यसका कारकहरूमा विभिन्न बहुक्षेत्रीय कारकहरू छन्। त्यसमा स्वास्थ्यसँग सम्बन्धित कारण त्यति उल्लेखनीय नभए पनि हामीले उद्योग मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय, त्यसपछि अन्य चाहिँ भन्नाले कृषि मन्त्रालय, वन तथा वातावरण मन्त्रालयहरूसँग पैरवी गर्ने काम पनि गरिरहेका छौँ। किनभने उहाँहरूका क्षेत्रमा भएका कार्यक्षेत्रहरूलाई उहाँहरूले संवेदनशील बनेर त्यही अनुसार न्यूनीकरण गर्न चाहिँ हामी सबै लाग्नुपर्छ भनेर पैरवी जारी छ। र यसले मानव स्वास्थ्यमा यदि तपाईँले श्वास प्रश्वासको माध्यमबाट लिनुभयो वा छालामा पर्यो वा आँखामा पर्यो वा शरीरका जुन देखेका भागहरू जुन छन् तिनीहरूमा पर्यो भने यसले हानिकारक असर गर्छ। सामान्य आँखा दुख्ने, आँखा पाक्नेदेखि लिएर मोतियाबिन्दु बनाउने र आँखाको दृष्टि नै नोक्सान गर्नेदेखि लिएर मुटु सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग र क्यान्सर समेत बनाउन सक्ने भावनाले यो हानिकारक छ। यसबाट अझ विशेष गरी जोखिम समूहहरू, ज्येष्ठ नागरिक, गर्भवती महिलाहरू, 5 वर्ष मुनिका बालबालिकाहरू र दीर्घ रोगीहरू भएको हुनाले उहाँहरू अझ बढी सचेत रहनुपर्छ र यसबाट कसरी जोगिन सकिन्छ भनेर सावधानी अपनाउनुपर्छ। अब मानव स्वास्थ्यमा यसको चाहिँ नकारात्मक असरलाई कसरी न्यूनीकरण गर्ने भन्नेतर्फ भर्सक बिहान र बेलुकाको समयमा पोल्युसन बढी हुने भावनाले र हानिकारक कीटाणुहरू, जीवाणुहरू, कणहरू सबै चाहिँ भन्नाले वायुमा बढी हुने भएको हुनाले र त्यो अलि हाम्रो पृथ्वीको तल्लो तहमा चाहिँ आउने भएको हुनाले त्यो समयमा भर्सक बाहिर हिँडडुल नगरौँ र अन्य समयमा पनि बिना काम, अति आवश्यक काम नभएर बाहिर ननिस्कौँ। निस्कन पर्यो भने मास्कको अनिवार्य प्रयोग गरौँ र साथसाथै जहाँ बढी प्रदूषणको मात्रा छ त्यो क्षेत्रतिर भर्सक आफ्नो चाहिँ हिँडडुल, जवाई र घुमाइलाई चाहिँ न्यूनीकरण गरौँ र साथसाथै हामीले हाम्रा शरीरका कुनै पनि अङ्गहरू चाहे भन्नाले आँखालाई चस्मा लगाउने भनौँ वा गगल्स लगाउने भनौँ, त्यसपछि भन्नाले श्वास प्रश्वासको लागि मास्क लगाउने भनौँ, त्यसपछि हाम्रो चाहिँ कपालहरू र चाहिँ छालाहरूलाई जोगाउनलाई टोपी लाउने र चाहिँ भन्नाले कपडाहरू पुरै छोपिने गरी चाहिँ लगाउँ, जसले गर्दा वायु प्रदूषणमा भएका हानिकारक रसायनहरू हाम्रो छालाको सम्पर्कमा, आँखाको सम्पर्कमा र श्वास प्रश्वासको सम्पर्कमा जानबाट रोकिन्छन् र त्यसको असरलाई न्यूनीकरण गरिन्छ। र यीहरू सबै प्रदूषणबाट उत्पन्न हुने मानव स्वास्थ्यलाई न्यूनीकरण गर्नलाई मात्रै हो। निमित्यान्न पार्नलाई त कारक तत्त्वहरू जस्तै सवारी साधनहरू, विभिन्न उद्योग कल कारखानाहरू, कृषिका चाहिँ भन्नाले चाहिँ विषादीहरू पर्यो, त्यसपछि हाम्रा आम नागरिकहरूले आफ्नो घरको फोहोरहरू, प्लास्टिकहरू र अन्य चिजहरू जलाउने कामलाई चाहिँ रोक्न सक्यौँ भने मात्रै यो चाहिँ भन्नाले न्यूनीकरण हुन्छ र साथसाथै वनमा डढेलो लाग्ने काम पनि लाई रोक्न सक्यौँ भने मात्रै यसलाई रोक्न सकिन्छ। तसर्थ अहिले भइसकेको वायु प्रदूषणबाट असर न्यूनीकरण गर्नको लागि हामी बाहिर धेरै हिँडडुल नगरौँ, बिहान र साँझको समयमा बाहिर नजाउँ, मास्क लाएर मात्रै र आफ्ना शरीरका जहाँ जहाँ हानिकारक कणहरूले असर पार्न सक्छन् ती सबै, चाहे आँखा होस्, चाहे टाउको होस्, चाहे खुट्टा होस्, चाहे शरीर हुन्, ती सबैलाई चाहिँ छोप्ने गरी चाहिँ लुगा लगाउने र त्यसको प्रत्यक्ष असरबाट कम गर्न हामी सबै सजग हौँ। त्यसबाट मात्रै मानव स्वास्थ्यको असरलाई न्यूनीकरण गर्न सकिन्छ।